यो प्रभात सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन भइरहेको यो विद्यालयको 44औँ वार्षिक उत्सवको अवसरमा आयोजना भइरहेको यो ज्येष्ठ नागरिक सम्मान, प्रशंसा पत्र वितरण तथा सांस्कृतिक कार्यक्रममा यो कार्यक्रमको सफलताको कामना गर्दछु। यस विद्यालयले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि यो यस्तै किसिमका ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई निरन्तरता दिएकोमा विद्यालयलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र साथै यस विद्यालयले एउटा सार्वजनिक शैक्षिक गुठी अन्तर्गत यो गैर सरकारी विद्यालय अथवा एउटा सामुदायिक विद्यालयकै रूपमा रहेको हुनाले यस विद्यालयले समाजसँग प्रत्यक्ष रूपमा सम्पर्क, संवाद गर्दै विद्यालयको शैक्षिक गुणस्तर विकासको निम्ति विभिन्न खालका कार्यक्रमहरू अगाडि बढाइरहेको हामी पाउँछौँ। र साथै यस विद्यालयले विद्यार्थी, शिक्षक र विद्यालय व्यवस्थापन समिति तिनै पक्षलाई समेटेर विद्यालयको शैक्षिक गुणस्तरका साथसाथै विद्यार्थीहरूको अध्ययनप्रतिको चासोलाई मध्यनजर गर्दै बेला बखतमा विभिन्न खालका अभिभावक परामर्श कार्यक्रमहरू पनि सञ्चालन गरेको हामी पाउँछौँ। र यस हिसाबले यस विद्यालयको प्रगतिको साथसाथै विद्यार्थीहरूको शैक्षिक प्रगतिमा विद्यालयले गर्दै आएको कार्यक्रमहरू एउटा स्वागत योग्य नै छ भन्ने कुरा राख्न चाहन्छु।
यहाँ स्थानीय बासिन्दा पनि हुनुहुन्छ होइन? अब प्रभात स्कुल र अन्य स्कुलमा के भिन्नता देख्नुहुन्छ?
प्रभात स्कुल अघि नै भने मैले यो सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालय हो। त्यसर्थ यसले अरू संस्थागत विद्यालयभन्दा यो विद्यालयले विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा समाजसँग सम्पर्क गराउने र फिल्ड भिजिट मार्फत जनतासँग र समाजसँग नै प्रत्यक्ष रूपमा विद्यार्थीहरूलाई घुलमिल गराइरहेको हामी पाउँछौँ।
धन्यवाद।